हजुरहरूलाई मेरो जय मसीह छ। टासी देलेक। अनि म हजुरहरूलाई एउटा चाहिँ नि एउटा असल कुरा, एउटा एकदम असल कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यो असल कुरा के हो भन्दाखेरि त्यो असल कुरा चाहिँ येशू ख्रीष्टको बारेमा म तपाईँलाई बताउन चाहन्छु। अब कतिजनाले चाहिँ येशू ख्रीष्ट भन्दाखेरि यो चाहिँ कहाँको यो विदेशी धर्म, कहाँको यो पश्चिमी धर्म भन्दाबाट ठान्नुहुन्छ होला। यो कुरा बिल्कुल यो गलत कुरा हो। यो मान्छेले यो अन्दाजले बोलेको कुरा हो। यस्तो कुरामा त विश्वास नगर्नु। तर येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ संसारलाई सृष्टि गर्नुहुने साँचो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई उहाँले बाँकी नराखी संसारलाई दिनुभयो। अनि संसार उहाँमाथि विश्वास गरोस् र अनि संसार कोही मान्छे पनि त्यहाँ नष्ट नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ नि परमेश्वरले यति प्रेम गर्नुभयो। किन प्रेम गर्नुभयो भन्दाखेरि मान्छे चाहिँ परमेश्वरको दृष्टिमा मान्छे पापमा डुबेको, मान्छे पापमा नष्ट भइरहेको, मान्छेको जीवन चाहिँ अब खत्तम हुन लागेको कुरा देखेपछि परमेश्वरले यस्तो परमेश्वरको हृदयमा एउटा दया जागेर आएको थियो कि परमेश्वरले चाहिँ एकदमै हाम्रो पापको लागि, हाम्रो पापको लागि हामी मर्नुपर्ने साटोमा हाम्रो लागि येशू ख्रीष्ट 2000 वर्ष पहिला उहाँ स्वर्गदेखि संसारमा मानिसको चोला लिएर आएर उहाँ चाहिँ एकदमै संसारमा मानिस बनेर हाम्रो लागि उहाँ कलवरी क्रुसमा उहाँ हाम्रो लागि मर्नुभएको छ। येशूले पाप गर्नु भएन, येशूमा पाप थिएन, र पनि तपाईँहरू मेरो लागि उहाँ चाहिँ हाम्रो पापको लागि उहाँ मर्नुभएको छ। तर उहाँ परमेश्वर हो, उहाँ मरेको मरेको हुनु भएन, उहाँ तेस्रो दिनमा उहाँ जीवित हुनुभएको छ अनि उहाँ अहिले पनि जीवित हुनुहुन्छ। त्यसैले हाम्रो पाप चाहिँ प्रभुले सबै बोकिदिनु भएको छ। त्यसैले हामीले उहाँलाई विश्वास गऱ्यौँ भने चाहिँ अनि उहाँले चाहिँ हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यसमा विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। त्यो मात्र होइन, हामी मान्छेमा अहिलेसम्म त्यो पापले गर्दाखेरि मान्छेहरू अशान्तिमा, यो मान्छेहरू अशान्तिमा डुबिरहेको छ, निराशापन भइरहेको छ, आशाहीन भइरहेको छ, कुनै भरोसा गर्ने ठाउँ छैन, कुनै उसको लागि कुनै सहायता गर्ने व्यक्ति छैन, उसको लागि कुनै मुक्तिदाता छैन। त्यस्तो प्रकारको एक्लोपनको महसुस, समस्या परेको त्यस्तो प्रकारको व्यक्तिहरूको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँको सहायक हुनुहुन्छ, तपाईँको परमेश्वर बन्नुहुन्छ, तपाईँको समस्या समाधान गर्ने, तपाईँलाई शान्ति दिने उहाँ शान्तिदाता हुनुहुन्छ। येशूमा विश्वास गर्यो भने तपाईँले शान्ति पाउनुहुनेछ, तपाईँले जीवन पाउनुहुनेछ, तपाईँ पापबाट तपाईँ बाँचिन्छ। त्यो संसारको अन्धकारको शक्तिबाट, दुष्ट आत्माको शक्तिबाट, मृत्युको शक्तिबाट तपाईँलाई येशू ख्रीष्टले बचाउनु हुनुहुन्छ। यो महत्त्वपूर्ण कुरा छ। यो चाहिँ अन्दाजको कुरा होइन, यो साँचो कुरा हो, यो सत्य कुरा हो। यो कुरा तपाईँले विश्वास गर्नुभयो भने चाहिँ तपाईँले यो सत्य कुरा तपाईँले थाहा पाउनुहुन्छ। नत्र पनि तपाईँ हामीलाई चाहिँ संसारमा भूत आत्माहरूले तपाईँलाई दुःख दिएर, भूत आत्माले तपाईँलाई सताएर, रोगी पारेर, बिरामी पारेर तपाईँलाई नष्ट गर्न खोजिरहेको त्यो दुष्टको हातबाट छुटकारा दिने व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यो साँचो कुरा हो। अनि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने यी सबै कुराबाट तपाईँले उद्धार पाउन सक्नुहुन्छ। तपाईँ परमेश्वरको तपाईँ छोरा बन्न सक्नुहुन्छ, परमेश्वरको राज्यको प्रजा तपाईँ बन्न सक्नुहुन्छ। त्यसैले येशूलाई विश्वास गर्नु भनेको कुरा चाहिँ यो चाहिँ एकदम यो मामुली कुरा होइन, यो कुरा चाहिँ यो साधारण कुरा होइन, यो चाहिँ तपाईँको जीवन बचाउने कुरा हो, यो चाहिँ तपाईँको जीवनको मालिक येशू ख्रीष्ट बन्ने कुरा हो। त्यसैले तपाईँले चाहिँ येशूलाई विश्वास गर्नु अति नै आवश्यकता छ। तपाईँले विश्वास गर्नुभयो भने मात्र यो कुरा साँचो हो भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँले विश्वास गर्नु भएन भने चाहिँ तपाईँले केही पनि थाहा पाउँदैन। तपाईँले एउटा सुन्तलाको उदाहरण म दिन चाहन्छु। कसैले भन्छ यो सुन्तला चाहिँ एकदम अमिलो छ भन्छ, कसैले भन्छ यो सुन्तला चाहिँ एकदम मिठो छ भन्छ। अब तपाईँलाई त्यो मिठो छ कि अमिलो छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु तपाईँले चाहिँ नि? तपाईँले त्यो सुन्तला चाखेर मात्र थाहा हुन्छ त्यो कुरा चाहिँ। त्यसै कारण तपाईँले पनि येशू ख्रीष्टलाई तपाईँले चाख्नुहोस्, विश्वास गर्नुहोस्। अनि तपाईँले साँच्चै हो भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। उहाँ देवता होइन, उहाँ कुनै चाहिँ यो अर्को ईश्वर होइन, उहाँ चाहिँ सर्वशक्तिमान उहाँ परमेश्वर हुनुहुन्छ। सारा स्वर्ग र संसार सृष्टि गर्ने हुने उहाँ मात्र हुनुहुन्छ। उहाँ अनन्तसम्म रहिरहने हुनुहुन्छ। उहाँ चाहिँ अनन्तसम्म रहिरहने, उहाँमा कुनै मृत्यु हुने छैन, उहाँको राज्यमा मृत्यु हुने छैन। त्यस कारण हामीलाई संसारमा हरेक झमेलाबाट, संसारको अन्धकारको शक्तिबाट, मृत्युबाट, भूत आत्माको शक्तिबाट हामीलाई छुटकारा दिने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। र येशूलाई विश्वास गर्नु भनेको चाहिँ तपाईँ बाँच्नु हो, तपाईँ आत्मिक रूपमा तपाईँ बाँच्नु हो, बाँच्नु हो। तपाईँ बाँच्ने चाहनुहुन्छ भने तपाईँले येशूलाई विश्वास गर्नुहोस्। यही मेरो तपाईँलाई अनुरोध छ, यही मेरो तपाईँलाई मेरो प्रार्थना छ, यही मेरो आशीर्वाद छ। तपाईँले येशूलाई विश्वास गर्नुहोस्। धन्यवाद।